एसोसिएट राष्ट्रको इएल क्लासिको अर्थात् नेपाल भर्सेस युएई। जारी एसिसी प्रिमियर कप टी20 प्रतियोगिताको भोलि हुने पहिलो खेलमा नेपालले आफ्नो चिर प्रतिद्वन्द्वी युएईसँग खेल्नेछ। समूह एबाट अपराजित रहँदै बलियो आत्मविश्वासका साथ भोलि नेपाल मैदानमा उत्रिनेछ। पूर्व खेलहरूमा युएईलाई लगातार हार चखाइरहेको नेपालले भोलि हुने खेललाई भने कम आँक्न गल्ती हुन सक्दछ। युएईले आफ्नो टिममा विगतका केही खेलाडीहरूलाई परिवर्तन गरी नयाँ युवा खेलाडीहरूलाई टिममा समावेश गरेको छ। फाइनल प्रवेशको लागि नेपालले युएईलाई हार चखाउनु पर्ने हुन्छ। नेपालका खेलाडीहरू उच्च लयमा भएको हुँदा अझ गुलसन झा, दिपेन्द्र सिंह एरीको उत्कृष्ट प्रदर्शन भइरहेकोले नेपालको जितको सम्भावना उच्च रहेको छ। नेपाली बलरहरूले राम्रो प्रदर्शन गरेमा नेपालको फाइनल यात्रा पक्का पक्की नै देखिन्छ। युएईसँगको खेलमा नेपालले केही कमजोरीमा सुधार्न सके नेपालको जित सुनिश्चित छ। आशा छ भोलि 11:45मा सुरु हुने सेमिफाइनल खेलमा नेपालले आफ्नो कमजोरीहरू केलाई उच्च आत्मविश्वासका साथ उत्कृष्ट प्रदर्शन गरी नेपाली क्रिकेट फ्यानहरूलाई खुसी तुल्याउनेछ। Best of luck team Nepal.